नमस्कार सबैजनालाई, मास्टर दाजु युट्युब च्यानलमा स्वागत छ। र आजको यस भिडियोमा चाहिँ हामीले गर्न गइरहेका छौँ सिम्याट 2025 अन्तर्गत रहेर लजिकल रिजनिङको कोडिङ एन्ड डिकोडिङ गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो पार्ट 1 हुनेछ र पार्ट 2 चाहिँ हाम्रो अर्को भिडियोमा आउनेछ हैन। So yeah stay with us till the end. अनि हामीले यहाँ आज कन्सेप्ट पढ्छौँ अनि एक दुईवटा क्वेसन पनि गर्छौँ। सो या राम्ररी हेर्नु होला अनि प्र्याक्टिस पनि गर्नु होला है त। पेन कपी साथमा लिएर बस्नु होला। And yeah let's get start with the video है त। ओके, अब यो स्लाइडमा चाहिँ हामीले गर्छौँ के अरे कन्सेप्ट अनि अप्रोच टु सल्भ है त। अब यस्तो लजिकल रिजनिङको क्वेसनमा चाहिँ कस्तो आउँछ भन्दाखेरि कोडिङ एन्ड डिकोडिङमा चाहिँ एउटा क्वेसन दिया हुन्छ, क्वेसनमा चाहिँ एउटा हिन्ट दिया हुन्छ, त्यो अनुसार चाहिँ हामीले अर्को हिन्ट चाहिँ सल्भ गर्नुपर्ने हुन्छ है त। सो त्यही नै हो क्वेसन आउने भनेको। सपोज एक्जाम्पलको लागि क्वेसनले चाहिँ के दिन्छ भन्दाखेरि if flower is equals to यस्तो भनेको छ अरे होइन, FLOWER equals to REWOLF भनेको छ भने फ्लावर इक्वल्स टु what भनेर सोध्छ होइन। अब यसको अप्सनहरू दिया हुन्छ यहाँ ABCD भनेर दिया हुन्छ अनि हामीले करेक्ट अप्सन चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ है त। सो यहाँ के देख्न सकिन्छ त प्याटर्न भन्दाखेरि यहाँ FLOWER छ, यहाँ उल्टोबाट लेखाएको छ नि त, FLOWER उल्टोबाट लेखाएको छ नि त होइन। सो यो उल्टोबाट लेखाएको छ भने यसको एन्सर पनि उल्टोबाटै हुन्छ कि, सिम्पल त्यही नै हो। अब यहाँ TOWER छ भने यहाँ REWOT हुन्छ कि, टी हुन्छ कि, बुझ्यो होइन। सो यस्तै यस्तै हुने हो। अब क्वेसनहरू हेरौँ है त हामी। ओके, पहिलो क्वेसनमा के छ भन्दाखेरि if in a certain language, कुनै एउटा ल्याङ्ग्वेजमा चाहिँ च्याम्पियन is coded as यो and how can negative be coded in the same language भनेर भन्यो नि त। एउटा ल्याङ्ग्वेज छ अरे जहाँ चाहिँ च्याम्पियन, हामीले इङ्ग्लिसमा बोल्छौँ च्याम्पियन, तर त्यो ल्याङ्ग्वेजमा चाहिँ यस्तो बोल्छ अरे होइन। अब हामीले इङ्ग्लिसमा नेगेटिभ भन्छौँ भने त्यो ल्याङ्ग्वेजमा चाहिँ कस्तो हुन्छ त भनेर सोध्यो होइन। अब अघि हेरे जस्तै कुरा गरौँ होइन। च्याम्पियन भनेको यस्तो भनेको छ होइन। अब हामीले हेर्न सक्छौँ, के हेर्न सक्छौँ भन्दाखेरि ओके, हामीले के हेर्न सक्छौँ भन्दाखेरि यो CHAMPION छ होइन, दुई दुईवटाको सेट छ नि, दुई दुईवटाको सेट चाहिँ यहाँ उल्टो उल्टो भएर आएको छ कि CH को भएको छ HC भएको छ होइन, अनि AM को भएको छ MA भएको छ, अनि PI को IP अनि ON को NO भएको छ होइन त। भनेपछि हामीले अबको वर्ड हामीलाई जे दिएको छ नि, नेगेटिभ दिएको छ नि त हामीलाई, यसको पनि त्यस्तै गर्नु पऱ्यो कि, बुझ्यो होइन। त्यस्तै गरेर हेरौँ है त। हामीलाई दिएको छ वर्ड नेगेटिभ दिएको छ होइन। अब नेगेटिभ दिएको छ भने NEGATI र VE छ नि त। सो यसको उल्टो उल्टो गर्नुपर्छ कि, बुझ्यो होइन। अब NE को हुन्छ EN हुन्छ होइन, GA को हुन्छ AG हुन्छ, TI को हुन्छ IT हुन्छ, अनि VE को हुन्छ EV है त। सो अब हाम्रो यो चाहिँ कुन चाहिँ अप्सनमा छ त भनेर हेरौँ है त। यो कुन अप्सनमा छ त, ENAGITEV भन्ने कहाँ छ त, ENAGITEV भन्ने यहाँ छ नि त। सो यसको चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ अप्सन चाहिँ यो हुने भयो त। अनि यो क्वेसन त यस्तै भइहाल्यो। अब अर्को क्वेसनमा जाऊँ है त। ओके, अब क्वेसन नम्बर 2 मा हेरौँ है। If in a certain language Kindle is coded as यो, then how can exotic be coded in the same language भन्नु भन्यो नि त। एकछिन वेट। ओके, अब हामीले अघि यस्तै क्वेसन भयो कि यहाँ किन्डल छ होइन, अनि यसलाई चाहिँ ELDNIK छ होइन। अब हामीलाई चाहिँ एक्जोटिक भनेको के हो थाहा पाउनु पऱ्यो नि त। अब हामीले अघि यस्तै प्याटर्न हेर्ने हो क्या, यहाँ के छ प्याटर्न भन्दाखेरि उल्टो लेखाएको छ नि त, के यहाँ फर्स्टमा छ, यहाँ लास्टमा छ, अनि यहाँ छ, यो यहाँ छ, अनि उल्टो लेख्दै आएको छ नि त यसलाई होइन। मतलब KINDLE यस्तो छ भने यहाँ KINDLE यसरी लेखाएको छ होइन त। भनेपछि हामीले एक्जोटिकमा पनि त्यस्तै खोज्नु पऱ्यो क्या। अब EXOTIC छ भने यसको उल्टो के हुन्छ त भन्दाखेरि CITOXE हुन्छ। अब यहाँ कहाँ छ भनेर हेर्ने हो, सिम्पल यति हो। हेरौँ है त, CITOXE कहाँ छ, यो हो। भनेपछि यो भयो हाम्रो करेक्ट एन्सर है त। सो यसरी गर्ने हो। अब अर्को क्वेसनमा हेरिहालौँ है त। Okay, if in a certain language gamble is coded as यो, then how can flower be coded in the same language भनेर भन्यो नि त।
अब यो चाहिँ कस्तो छ भन्दाखेरि हेरौँ है, ग्याम्बल यस्तो छ होइन त। अब हामीले यसो हेर्ने हो भने यहाँ अब वर्ड टु वर्ड के अरे लेटर टु लेटर हेर्ने हो भने हामीले के देख्न सक्छौँ भन्दाखेरि जीको एफ भएको छ, ए को बी, एमको एल, फेरि बीको सी, एलको के र ईको एफ भएको छ नि त होइन। हामीले हेर्दाखेरि एफ पछि जी आउँछ, एफ पछि जी आउँछ, अनि ए पछि बी आउँछ, एल पछि एम आउँछ, बी पछि सी आउँछ होइन। यसरी गएको छ नि त यो होइन। भनेपछि त्यसै गरी गर्नु पऱ्यो कि हामीले यता पनि त्यसरी नै खोज्नु पऱ्यो कि। भनेको मतलब हामीले एबिसिडी थाहा छ नि सबैलाई होइन, थाहा छ नि, थाहा छ, थाहा हुनुपर्ने हो। हाम्रो एबिसिडिईदेखि जेडसम्म आउँदाखेरि होइन, अब हामीले एफ पछि इएफजिएच आउँछ नि त, एफ पछि जी आउँछ होइन, यो यसरी गयो होइन, योभन्दा एक स्टेप माथि भयो होइन। अब एदेखि बीमा हेर्दाखेरि यो फेरि उल्टो आयो कि, यहाँ माथि गयो भने यहाँ तलमा +1 भएर आयो कि होइन, बुझ्यो होइन। अब यो एलबाट एममा हेर्दाखेरि फेरि यहाँ +1 भएर आयो, यस्तो यस्तो गरेर गयो नि त। सो यहाँ पनि त्यसरी नै खोज्ने हो, सिम्पल। अब हाम्रो यो फ्लावर छ होइन, फ्लावर छ। अब हाम्रो के हुन्छ भन्दाखेरि यहाँ चाहिँ ई हुन्छ क्या, किनभने यहाँ सुरुमा माथि गएको छ नि त। सो ईबाट माथि गएपछि एफ आउँछ नि त होइन, ईबाट माथि गएपछि एफ आयो। अब एलबाट तल आउने, एलबाट तल आएपछि के हुन्छ, एबिसिडी आइजे केएल हुन्छ होइन। अनि चाहिँ के हुने भयो, ई के हुने भयो होइन। अब यो के भयो, अनि त्यसपछि यहाँबाट फेरि माथि जाने भयो होइन, यहाँबाट आइजे केएल, ईबाट एफ मिलेन, एम एम, ओके एम एम हुन्छ होइन त यो। ओके एल पछि एम भयो, अनि समथिङ पछि ओ हुन्छ, के पछि ओ हुन्छ त, एन, एन पछि ओ हुन्छ भनेपछि यहाँ एन भयो। अनि डब्लु पछि के हुन्छ त, एक्स हुन्छ। अनि समथिङ पछि ई हुन्छ भनेपछि के पछि ई हुन्छ त, डी पछि ई हुन्छ। अनि आर पछि के हुन्छ, एस हुन्छ। भनेपछि हाम्रो एन्सर आयो इएमएनएक्सडिएस भनेर आयो नि होइन। सो अब हामीले यहाँ खोज्ने कि इएमएनएक्सडिएस भन्ने यहाँ छ नि त। सो यो हाम्रो करेक्ट एन्सर भयो कि। सो सिम्पल यस्तै यस्तै हो, अलिअलि टिक लाउनु पर्ने हुन्छ होइन, अलिअलि सोच्नुपर्ने हुन्छ, अनि यताउता अब वर्डहरूले खेलाउनु पर्ने हुन्छ, कहिले उल्टो कहिले सुल्टो कहिले के कहिले के हुन्छ होइन। सो त्यो चाहिँ हेरेर आफै गर्नुपर्छ है, जति प्र्याक्टिस गर्यो त्यति नै राम्रो हुने हो। सो या प्र्याक्टिस चाहिँ गराउनु पर्ने हुन्छ। अर्को क्वेसनमा है त अब, if in a certain language friend is coded as you and how can candle be coded in the same language भन्नु भन्यो नि त होइन। सो हामीले चाहिँ यो दिएको छ, अनि क्यान्डल भनेको के हो भनेर थाहा पाउनु पर्ने छ। हेरौँ है त फेरि के हुन्छ भनेर। यस्तो छ होइन। अब यो चाहिँ एकचोटि ट्राई गर्नु त ल, एकचोटि आफै ट्राई गरौँ त, सकिन्छ कि नै हेरौँ है त ल। FRIEND छ, HUMJTK छ है त। सो यसमा पनि अल्फाबेटकै कुरा छ, अल्फाबेटकै कुरा अलिअलि यताउता घुमाउनु पर्ने छ, अलिकति ट्रिकी छ, ट्राई गरौँ त, सकिन्छ कि सकिँदैन। पज गरेर है म गरिहाल्छु अब। ओके ल, पज गर्नु होला गर्नुभयो होला भन्ने आशा गर्दछु होइन। अब हेरौँ है त ल, यसको एन्सर हेरिहालौँ। अब यहाँ एफको एच भएको छ होइन, F G H I J K L M N O P Q यस्तो आउँछ होइन। अब हाम्रो एफ पछि एच आयो नि होइन, एफ पछि एचमा कति छ, एउटा कतिवटा लेटरको ग्याप छ, एफ जी एच एउटा मात्रै लेटरको ग्याप भयो नि त होइन, एउटा लेटरको ग्याप भयो है त। अब आरबाट युमा जाऊँ है त। अब हाम्रो पिक्यु आरएसटियु छ नि त होइन, यस्तो हुन्छ नि त अल्फाबेट सिरियली जाँदाखेरि त। अनि अब हाम्रो यो पनि लेखिदिइहालौँ होइन, ल यो पनि लेखिदिइहालौँ होइन त। सो अब हाम्रो आर पछि, अब आर पछि हेरौँ है, दुईवटा ग्याप छ अनि यु छ नि त होइन, बुझ्यो नि, अलिअलि आइरहेछ नि प्याटर्न होइन। यहाँ एउटा ग्याप पछि एच आयो, दुईवटा ग्याप पछि यु आयो। अब आईबाट हेर्दाखेरि आइजेकेएल I होइन, 1 2 3, तिनवटा ग्याप पछि एम आयो नि त होइन, बुझ्यो होइन। सो हाम्रो चाहिँ यो ग्याप चाहिँ बढेर जाने रहेछ क्या, यहाँ एउटा, यहाँ दुईवटा, यहाँ तिनवटा, यहाँ चारवटा लेटरको ग्याप पछि आउने भएर चाहिँ यो चाहिँ एउटा यस्तो प्याटर्नमा रहेछ नि त। सो अब हेरौँ हामीले क्यान्डललाई के गर्न सकिन्छ भनेर है त। CANDLE छ, सी पछि एउटा लेटर छोडेर, सी पछि यो छोडेर यहाँ के आउँछ, ई आउँछ होइन, भनेपछि ई आयो। ए पछि दुईवटा लेटर छोड्नु पऱ्यो, अनि के आउँछ हेरौँ है त। अब ए पछि दुईवटा लेटर छोडेपछि यु आउने भयो, डी आउने भयो होइन। अब एउटा कुरा ध्यान पुऱ्याउनु पर्ने के भन्दाखेरि छिटो पनि गर्नुपर्ने छ नि त हामीलाई त होइन, मतलब गर्ने मात्रै होइन तर छिटो पनि सघाउनु पर्ने छ नि त। सो हामीले अप्सनमा हेर्ने कि अप्सनमा छ यहाँ इडी आयो नि त। अनि अप्सनमा यहाँ इडी एउटामा मात्रै छ नि त होइन। सो अप्सन करेक्ट यही नै हुन्छ कि, किनभने बाँकी त किनै गर्नै परेन नि त, किनभने डी आउने त मिल्ने मिलेन, यो पनि मिलेन, यो पनि मिलेन भनेपछि हाम्रो करेक्ट अप्सनै यो हुने भयो कि। अब यसलाई सल्भ गरेरै हेर्नु छ भने पनि एउटै आउँछ एन्सर चाहिँ होइन। सो सल्भ गरेर पनि ट्राई गर्न सकिन्छ, तर दिमाग लाउनु पऱ्यो भने चाहिँ इडी आएको त अरू कुनै पनि छैन नि त यहाँ। So first option will be correct भन्ने बुझ्नु पऱ्यो है त। सो या यो एउटा भयो। अर्को क्वेसनतर्फ अगाडि बढिहालौँ है त। अब ओके, अब if in a certain language 20 is coded as यो, 11 is coded as यो, how can 12 be coded in the same language भनेर भने होइन। अब यो चाहिँ अल्फाबेट र नम्बरको कुरा छ होइन। अब यसमा सिम्पल, यो सबभन्दा सिम्पल क्वेसन यस्तै हो है। के भन्दाखेरि हामीले हेर्नु पर्ने 20 छ, यो छ होइन, भनेको मतलब टीको कोड 8 हुने भयो, डब्लुको 6 हुने भयो, ईको 3 हुने भयो, एनको 9, टीको 8, वाइको 5, यस्तो हुन्छ कि। अनि 11को अब यहाँ के के छ, हरेक लेटरको एउटा एउटा कोअर्डिनेसन हुन्छ कि, मतलब यस्तो कि T W E N T Y 20 छ भने यसको कोड गर्छ 8 6 3 9 8 5 होइन। अब यहाँ हेरौँ टी टी दुईवटा छ, दुइटाको कोड 8 छ नि त, भनेपछि यो यसरी नै आएको रहेछ भन्ने कुरा बुझिन्छ है त। अब त्यस्तै गरी 11 पनि गर्ने, 11मा के छ 323039 छ होइन, 323039 छ होइन। अब ई भनेको 3 छ, यहाँ पनि ई 3 छ, यहाँ पनि ई 3 छ नि त। सो यसरी नै कोड भएको भनेर बुझिन्छ है त। अब 12 चाहिँ कसरी कोड लेखिन्छ त भन्दाखेरि टी कस्तो हुन्छ 8 हुने भयो, भनेपछि यहाँ सुरुमा 8 हुने भयो, डब्लु भनेको यहाँ 6 हुने भयो, 8 6, यहाँ 8 6 सबैमा छ भनेपछि अहिले एन्सर आएको छैन। अब ई भनेको 3 हुने भयो, 8 6 3 हुने भयो, अनि एलभिई होइन त। अब एल भनेको 2 हो नि त, सो 2 छ होइन त। अब 8 6 3 2 लेखेपछि बाँकी भएको त यही मात्रै छ नि त, किनभने बाँकीमा त 2 छैन नि त लास्टमा। 8 6 3 त सेम छ, तर यहाँ लास्टमा 2 छैन नि त कतै पनि, तर यहाँ त छ भनेपछि यो एन्सर हुन्छ कि। अब बाँकी गर्ने परेन, गरे पनि उस्तै एन्सर आउँछ। हेरौँ है त कसरी आउँछ भनेर। इएलभिई छ होइन, बी भनेको के छ 0 छ होइन त, 0, अनि ई भनेको फेरि 3 छ भनेपछि 2 0 3 यही नै एन्सर भयो है त। सो यसरी गर्ने हो है। अब अर्को क्वेसनमा अगाडि बढौँ है। ल यो ठ्याक्कै अघि जस्तै क्वेसन छ, आफै ट्राई गर्ने एकचोटि होइन, अनि कमेन्टमा एन्सर भन्ने, I'll get back to you मिल्यो कि मिलेन भनेर है त। सो यहाँ क्वेसन चाहिँ यो हेर्नु अनि ट्राई गर्नु है त। ओके, यहाँ के भनेको छ, if in a certain language यो pearl is coded as यो, earth is coded as यो, then pearl is coded as के भनेर भनेको छ होइन। अब यहाँ पीबाट यो लिने, अनि ईबाट अब कहाँ लिने हो, ईबाट 4 लिने होइन। यस्तो यस्तै लिएर गर्ने, अघि जस्तै ठ्याक्कै अघि जस्तै हो। यहाँबाट यसरी लेख्नुभयो सजिलो हुन्छ होइन। सो त्यसरी ट्राई गर्ने एकचोटि, यो क्वेसनमा गर्दिनँ है त। So yeah let's get to another question. Okay, अब हामी जाऊँ आजको लास्ट क्वेसनमा होइन। लास्ट क्वेसनमा चाहिँ यो चाहिँ लास्ट क्वेसन चाहिँ तिमीहरूलाई होमवर्कवाला क्वेसन है। If in a certain code ni team C means how are you, yo means where are you, what will be the code for where भनेर छ नि त। अप्सन छ यो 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 यो, नि टिम सी अथवा नन अफ this भन्ने भयो नि त। भनेपछि यसको एन्सर चाहिँ तिमीहरूले गर्नु पऱ्यो। अनि अर्को पार्ट 2 वाला भिडियो जुन आउँछ नि त्यसमा चाहिँ म सल्भ गरेर पनि देखाइदिन्छु होइन। सो आजको लागि चाहिँ यति नै गरौँ, आजको लागि यति नै भयो। अनि केही बुझाएको छैन भने कमेन्टमा कमेन्ट गर्नु होला, अनि सब्सक्राइब गरेर राख्नु होला। We will get back to you है त। सो या पार्ट 2 को लागि बस्नु होला। We will come back in next video.